हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म किन आएँ भनेको चाहिँ भिडियोमा
लाग्यो होइन, अनि त्यही भएर चाहिँ भन्नु गइरहेको हजुरहरूलाई। अनि खासमा चाहिँ के हो भने
इग्नोर गर्छु होइन, जहिले पनि नराम्रो कमेन्ट एक दुईवटा आउँछ, बेसी आउँदैन।
कहिले पनि भिडियो ल्याउँदिनँ त्यसरी, राम्रोको पनि ल्याउँदिनँ, नराम्रोको पनि ल्याउँदिनँ। तर आज चाहिँ मलाई
भन्नुभएको छ कि तलमाथि घरमा चाहिँ सोनु बस्छ भनेर चाहिँ भन्नुभएको छ है। अनि त्यसको उत्तर पनि दिँदैछु म। ले चाहिँ हो बनाएको, छोरीको लागि नै बनाएको, तपाईँहरूले सही सुन्नुभयो, सन्देश सही देख्नुभयो है। एकजनाले चाहिँ फेरि भन्नुभएको छ किचनमा हुनु चाहिँ राम्रो भन्नुभएको, उसले चाहिँ अब किचनमा किन मिर्केस नलाउनु भएको, मिर्केसहरू किन बनाउनु नभएको काकी भनेर भन्नुभएको रहेछ। मैले चाहिँ खासमा चाहिँ यो किचन चाहिँ नलगाएको भने चाहिँ नि तपाईँहरूलाई आज भनिदिन्छु है, क्लियर गरिदिन्छु है। किन नलगाएको भने चाहिँ भविष्यमा गएर यो घर चाहिँ हामी, यो घर त हाम्रो भयो पुरानो एकदमै, मैले 2002मा थालेको, ए, दुई यता जोडेर बनाएको। 3 सालको बादमा आएपछि चाहिँ म उता हाम्रो त पुरा अब यतापट्टि बाटो छ होइन, आँगन छ, आँगनको यतापट्टि चाहिँ हामी घर बनाउँछु अर्को भनेर सोचेको छु होइन। अब हेरौँ के हुन्छ। अनि यो त्यही भएर चाहिँ मैले किचनमा ऱ्याकहरू नलगाएको। अब एकजनाले चाहिँ भनेछ फेरि,
मान्छे अनुसारको घर भनेर भनेको छ है। अनि तपाईँको राम्रो छ भने भइहाल्यो त, अरूको त जस्तो सुकै भयो भने हाम्रो जस्तो छ त्यस्तै हामी अपलोड गर्छु। तपाईँलाई नराम्रो लाग्छ भने तपाईँहरूले भिडियो नहेर्नुहोस् होइन। अनि म चाहिँ भन्छु तपाईँको राम्रो भयो भने भइगयो त।
कमेन्टको बारेमा भन्नुलाई पनि कतिजना खुचिङ पनि मचाउने हुन्छ, कतिजना हाँस्ने हुन्छ, कति ठिक्क पारेछ भन्ने पनि हुन्छ, कतिजनाले बिचरा किन भनेको होला है त्यस्तो भन्ने पनि हुन्छ होइन। 20%मा 10% त्यस्तो पनि निस्किन्छ राम्रो पनि होइन। त्यही कारणले चाहिँ मैले भिडियो कहिले पनि हाल्दिनँ त्यसरी भनेर हो, फलानाले यो भन्यो त्यो भन्यो भने कुनै भिडियोमा देख्नु भएको छ? भएको छैन। कुनै भिडियोमा मैले भनेको छु फलानाले यस्तो भन्यो भनेर हालेको छु? हालेको छुइनँ। हामी पनि हेर्छु, सबैको भिडियो हेर्छु, तर हामीले कहिले पनि नराम्रो कमेन्ट गर्दिनँ हो। गरेर के गर्नु, 2 दिनको जिन्दगी हो हाम्रो। उनीहरूले के गर्छ कसो गर्छ हामी त्यसमा जाने होइन। कति पैसा कमाउँदो रहेछ त भनेर चाहिँ सोचेर आफू पनि आगे बढ्ने हो, देखेर गर्ने हो त्यो चाहिँ। कतिले चाहिँ राम्रो भन्नुभएको छ है, काकीको उयो चाहिँ राम्रो छ होइन, सोच अब राम्रो छ, बहुत राम्रो, अब राम्रो राम्रो नेपालबाट पनि गर्नुभएको छ। काकी तपाईँको बुहारीले भिडियो बनाउनु हुँदैन त आजकल भनेर है कमेन्ट गर्नुभएको रहेछ है। अनि बुहारीको भिडियो चाहिँ अब भ्याउँदैन होला, बिहान स्कुल जान्छ, टिफिन बनाउनु के गर्नु होइन। अनि त्यही हो, अब घरमा यताउति गर्दा के गर्दा त्यतिकै हुन्छ, छोरा पनि ड्युटी गइहाल्छ, अनि त्यही भएर बनाउनु नपाएको होला है। अनि अब बनाउँछ होला, बनाइराखेको होला, तर एडिट गर्नु साह्रो पर्छ, टाइम पाउँदैन एडिट गर्नु, त्यही भएर नहालेको होला है भिडियो। अनि आउँछ बिस्तारै बिस्तारै, तर अहिले ठिकै छ, ठिकै छ कि कस्तो छ भन्नुभएको रहेछ। ठिकै छ नानीहरू अहिले हो। अनि बिहान बेलुका नातिनीले भिडियो कल गर्छ हो। हजुरहरूलाई चाहिँ बाई गर्नु पनि नपाइकन उठेँ हो म चाहिँ तयारी हुनुको लागि। अनि आधार कार्डमा मेरो उयो ओटिपी नै आउँदैन, अनि के भएछ भनेर सोध्नुलाई बिहानै 5 बजी गएर आधार कार्ड जम्मा गरेर आएको छु। अब चाहिँ म जान्छु, भर्खर अफिस खुल्यो होला। अब म चाहिँ लागेको जानुको लागि पोस्ट अफिसमा गएछु हो, सजिलो स्कुटीमा, अनि हातमा पनि बोक्नु। यो चाहिँ हो मेरो बुहारीले आसामबाट ल्याइदिएको, कान्छी बुहारीले ल्याइदिएको मलाई चाहिँ गिफ्ट। यहाँनिर चाहिँ हामीले स्कुटी गाडी हो, पहिला मेरो गाडी हुँदाखेरि यहाँ पूजा गरेको, अनि स्कुटी यहीँ पूजा गरेको, शिवजीको मन्दिर हो। अनि यहाँ चाहिँ बगान छ हो। म चाहिँ पोस्ट अफिस आएको थिएँ नि त, पोस्ट अफिस चाहिँ यहाँ छ। यो चाहिँ हाम्रो भदैनीको घर है, मजाको भएछ हौ, दामी भएको छ, दामी। हाँसेको अलिक जोडले भएन, यसको आवाज चाहिँ निस्किँदैन, ए गर्छ। रबर प्लान्ट त दामी भएछ। यहाँ चाहिँ हाम्रो भदैनीको यहाँ भिजिट गर्नु आएको फुलको हो। कतिको मल हाल्यो, कतिको जल हाल्यो, कस्तो मजाको भएछ हौ, पुरा भएछ नि यो।
उयो चिरमिरी पुरा चल्ती छ बजारमा, खालि यस्तो मात्रै किन्दै गरेको हुन्छ। मेरोमा पनि छ हौ त्यो त। यहाँ मजाको हावा आउँदो रहेछ नि त, पानी पनि नपस्ने नि, कम्ती छड्के पस्यो नि, हाम्रोमा बेसी भयो नि।